सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागतका साथ नमस्कार। म प्रकाश गुरुङ, भूतपूर्व ब्रिटिश गोर्खा सैनिक र उहाँहरूको परिवारले गर्नुभएको उल्लेखनीय कामहरू र उहाँहरूले प्राप्त गर्नुभएका मान सम्मान विषयमा गोर्खा मिडियाले अन्तर्वार्ता गर्दै आएको छ। आज म यहाँहरू समक्ष यस्तो एकजना व्यक्तित्वलाई निम्ताएको छु। उहाँ भूतपूर्व ब्रिटिश गोर्खा सेना हुनुहुन्छ र उहाँले गोर्खा सेनाबाट अवकाश लिएपछि सामाजिक सेवामा धेरै मद्दत पुर्याउनु भएको छ। उहाँको कामको मूल्याङ्कन नेपालीहरूको बिचमा मात्र नभई बेलायतको राष्ट्रिय स्तरमा नै एक उदाहरण बन्न पुगेको छ। फलस्वरूप उहाँले बडा महारानी क्विन एलिजाबेथ द्वितीयको बाहुलीबाट एक प्रतिष्ठित medal MBE, Member of the Order of the British Empire पाउनुभएको छ। उहाँ हुनुहुन्छ कलर सार्जन्ट दिलिप कुमार गुरुङ एमबीई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद प्रकाश भाइ। साथसाथै गोर्खा मिडिया फेसबुकका म्यानेजिङ डाइरेक्टर मिलन गुरुङ र कार्यक्रम सञ्चालक हाम्रो प्रकाश भाइलाई म एकदमै एउटा दुई शब्द एउटा अन्तर्वार्ताको लागि चाहिँ अवसर दिनुभएकोमा एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। Thank you.
हुन्छ दाइ, र तपाईँलाई म र गोर्खा मिडियाको तर्फबाट पनि हामी बधाई दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद, thank you.
हजुर, तपाईँ हामी गोर्खाहरूको र नेपालीहरूको बाहुल्यता भएको सहरभन्दा अलि पर, अलि टाढा बस्नुहुन्छ, ब्ल्याकपुल भन्ने ठाउँमा। र अहिले तपाईँ कस्तो हुनुहुन्छ?
अहिले एकदमै ठिक छ, ठिकै छौँ। अब हामी हुन त नेप्लिज कम्युनिटीबाट अलिकति टाढै नै छौँ, अलिकति आइसोलेटेड ब्ल्याकपुल। यहाँ चाहिँ एकदमै भनौँ एउटा टुरिज्म सेन्टर भन्न म चाहन्छु। अब अहिले कोभिड-19को कारणले बावजुद अब एकदमै हाम्रो बिजनेसहरू स्तब्ध छ, एकदमै क्वाइट छ। अहिले हामीले होटल व्यवसायहरू केही पनि हामीले चाहिँ अहिले सञ्चालन गर्न पाएको छैनौँ। जे होस् हामी सकुशल र स्वस्थ र खुसी नै छौँ भनौँ।
हुन्छ, नाइस टु हियर that. अनि तपाईँले हासिल गर्नुभएको मेडलबारे त हामी धेरै कुराकानी गर्ने नै छौँ आजको कार्यक्रममा। कार्यक्रमको सुरुवातमा केही व्यक्तिगत पृष्ठभूमितिर लागौँ। तपाईँ कहाँ जन्मिनुभयो अनि सुरुको प्रारम्भिक शिक्षा चाहिँ कहाँ लिनुभयो तपाईँले?
म जन्मेको चाहिँ म हङकङमा हो। किनभने मेरो बुवा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो, गोर्खा रेजिमेन्टमा हुनुहुन्थ्यो के अरे। अनि त्यस पछाडि चाहिँ नेपाल गएपछि मेरो पढाइ चाहिँ मैले गाउँमा नै स्टार्ट गरेको हो। करिब म 6-7 वर्षको उमेर हुनुपर्छ। म त्यतिखेर त्यसपछि गाउँमा गइसकेपछि मैले सुरुमा अलिकति मेरो थोरै पढाइ चाहिँ मैले पक्ल्यामा पनि स्टार्ट गरेँ, किनभने बाबाको चाहिँ त्यहाँ एउटा अलिकति उहाँ चाहिँ काम थियो, बाबा चाहिँ त्यहाँ कार्यरत हुनुहुन्थ्यो। अनि त्यो बेलामा मैले थोरै पढाइ चाहिँ स्टार्ट चाहिँ मैले पक्लिया हाई स्कुलमा गरेको हो। अनि त्यस पछाडि चाहिँ गाउँ फरक अभियान भएर गाउँमा नै मैले पढाइ सुरु गरेँ भनौँ न। हाम्रो यो स्याङ्जा ओरस्ते भन्छ, त्यो ओरस्तेमा चाहिँ एउटा पहिला सुरुमा चाहिँ साउने पानी स्कुलबाट नै मैले स्टार्ट गरेको हो।
हजुर।
पढाइ चाहिँ।
अनि अवश्य तपाईँ चाहिँ गोर्खा सेनामा निकै लामो समय कार्यरत हुनुभयो। र तपाईँ गोर्खा सेनामा कहिले भर्ती हुनुभयो अनि तपाईँको नोकरीको दौरानमा तपाईँले कुन कुन देशमा सेवा गर्ने मौका पाउनुभयो?
म चाहिँ भर्ती भएको चाहिँ 1983मा हो। तर अब सेवारत चाहिँ अब भनौँ न आर्मीमा हुँदाखेरि मैले धेरै विभिन्न देशहरूमा चाहिँ अब एउटा ओभरसिज एक्सर्साइजमा एउटा पार्टिसिपेट भएर काम गर्ने मतलब धेरै भ्रमणहरू गरेँ। मेनली चाहिँ अब युके, हङकङ, ब्रुनाई, अनि त्यसपछि ओभरसिज एक्सर्साइजहरू त करिब 20वटा जस्तो देशहरू चाहिँ मा चाहिँ भनौँ म ओभरसिज एक्सर्साइजमा आबद्ध रहेर कामहरू गरिसकेको छु। त्यो 20वटा कन्ट्री त निकै समय लाग्छ होला त्यो नाम लिँदाखेरि त।
भनेपछि मोरलेस तपाईँ चाहिँ अन्टार्क्टिका बाहेक पाँचैवटा महादेशमा पुग्नुभयो होला।
धेरै सबै सब प्रायः जस्तो सबै महादेशहरू चाहिँ अब एउटा त्यही हो, join the army see the world भन्ने जस्तो अब एउटा त्यो अपर्च्युनिटी चाहिँ मिल्यो धेरै देश विदेशमा घुम्ने र त्यहाँको रहनसहनको बारेमा, त्यहाँको सबै कुरा बारेमा, जियोग्राफिकली सबै कुराहरू बारेमा अलिकति जे थाहा पाउने चाहिँ अवसर चाहिँ मिल्यो।
हजुर, राम्रो अवसर पाउनुभयो रहेछ तपाईँले। अनि अहिले तपाईँ कुन सालमा सेनाबाट अवकाश लिनुभयो अनि अहिले तपाईँ परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
म चाहिँ रनआउट, मेरो चाहिँ रनआउट डेट चाहिँ अब beginning of January, beginning of 2003मा हो के अरे। म क्याट्रिक ग्यारिजनमा म रिटायर भएको अहिले चाहिँ। अनि त्यस पछाडि चाहिँ अब म एउटा परिवार, मेरो श्रीमती र छोरी अनि छोरा गरी हामी चार परिवार छौँ। अवकाशपछि अब परिवारसँग नै समय बिताइरहेको छौँ, परिवारसँग नै बसिरहेको छौँ।
हजुर, हुन्छ दाइ, साह्रो राम्रो एउटा परिचय हामीले तपाईँको लियौँ। महारानी एलिजाबेथ द्वितीयद्वारा सालको दुई पटक नयाँ वर्ष र रानीको जन्मदिनको खुसियालीमा अति उच्च स्तरीय काम र सेवा गरेका व्यक्तिहरूलाई युकेमा एमबिई, ओबिई, सिबिई जस्ता पदहरूले सम्मान गर्ने चलन छ। यो धेरै लामो पुरानो परम्परा हो ग्रेट ब्रिटेनको। र 2020 सालको क्विन्स बर्थडे अनर लिस्टमा तपाईँ पनि पर्नुभयो र त्यो बेलाको खुसीको क्षण सेयर गरिदिनुहोस् न हामीसँग।
अब न त यो एकदमै अनएक्सपेक्टेड हो, किनभने अब यो एमबिई पाउँछु भन्ने यो सजिलै यत्तिकै पाउने कुरा चाहिँ होइनछ भन्ने चाहिँ मलाई त्यो अनुभूति थियो पनि र भइरहेको हुन्छ। तर आकस्मिक यसरी चाहिँ पाउँदाखेरि म एकदमै खुसी छु। स्पेसली होइन, म लगायत मेरो सम्पूर्ण परिवारहरू र आफ्नो साथीभाइ इष्टमित्रहरू सबै पनि उहाँहरू पनि एउटा खुसी भएको चाहिँ मैले महसुस गरेको छु। अब यो एमबिई पाउनु भन्ने कुरो चाहिँ अब सजिलो छैन र म एउटा लक्की पनि म भन्न ठान्दछु, किनभने दुईवटा चाहिँ अघि हजुरले तपाईँले भन्नुभयो, एकचोटि चाहिँ अब क्विन्स बर्थडेको चाहिँ अनर लिस्ट हुन्छ भने अर्को चाहिँ फेरि यो न्यु इयर्स अनर्स लिस्ट पनि हुन्छ। त्यसमा चाहिँ अब त्यो एकजना मात्र म नेपाली अथवा गोर्खाली नेपाली जे भयो भने यो पाउनु मलाई चाहिँ एकदमै गौरव चाहिँ लागिरहेको छ, किनभने अब यहाँ युकेमा कार्यरत म जस्तै एउटा सामाजिक क्षेत्रमा आबद्ध भएर काम गर्ने धेरै विद्वान व्यक्तिहरू हुन्छन्, धेरै एकदमै लाइफ पनि एकदमै संस्थाप्रति धेरै संस्थाप्रति चाहिँ होइन एकदमै हेभिली कमिटेड भएर काम गर्ने व्यक्तिहरू धेरै छन्। त्यसमा पनि म एउटाले पाउँदाखेरि मलाई एकदमै साह्रै खुसी पनि लागिरहेको छ। त्यसको मतलब भनेको अरूले नपाओस्, मैले मात्र पाएर मैले मात्र पाओस्, मै मात्र हुँ भन्ने त्यो होइन, तर एउटा के भने एउटा लक्की चाम भन्छ म त्यस्तो भएछु कि जस्तो मलाई लाग्छ। त्यस सम्बन्धी म त्यो यसरी पाउँदाखेरि र एकजना नेपालीले एउटा नेपालको एउटा नाम र नेपालीको जुन एउटा होइन नेपालीले मात्र पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी चाहिँ एकदमै खुसी लागिरहेको छ भाइ।
हजुर, कति राम्रो। र 2020 सालको क्विन्स अनर लिस्ट, बर्थडे अनर लिस्टमा चाहिँ हाम्रो रेकर्ड हेरे अनुसार 561 जनाले एमबिई पाउनु भएको रहेछ, जसमा एकजना हामी नेपाली र भुपू ब्रिटिश गोर्खा सेना दिलिप कुमार गुरुङ पनि पर्नुभयो। त्यसैमा त हामी नेपालीहरू त्यसै नै प्राउड हुने नै भयौँ र त्यसमा तपाईँको एउटा खुसीको क्षण पनि हामीले सुन्न पायौँ। एकदमै खुसी लाग्यो हामी सबैलाई। र अब म अगाडि बढ्न चाहन्छु। यो एमबिई भनेको के हो? अघि तपाईँले भन्नुभयो कति त अब लकी पनि हुनुपर्दो रहेछ भनेर, अझै पनि एकदमै स्पेसिफिकली भन्नुपर्दा कसरी मिल्दो रहेछ अनि तपाईँको अनुभव अझै गहिरिएर हेर्दाखेरि?
सर्वप्रथम त धन्यवाद, एकदम यहाँले एकदम राम्रो एउटा प्रश्न राख्नुभयो, यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अब MBE, Member of the Order of the British Empire, अब यो पाउनको लागि चाहिँ एउटा ठुलो लगानी, लामो एउटा लगानी चाहिँ हो कि जस्तो मलाई लाग्यो। किनभने म आर्मीबाट रिटायर भइसकेपछि म 2003, 2004देखि अब कन्टिन्यू अब म एउटा लोकल अथोरिटी, लोकल एउटा ब्रिटिस कम्युनिटीसँग त्यति नै एउटा राम्रो एउटा इन्टिग्रेसनहरू राख्ने, राम्रो रिलेसनसिपहरू राख्ने र म त्यसरी नै एकदमै भनौँ न अब तपाईँलाई पनि थाहा छ, सर्वविदित सम्पूर्ण हाम्रो नेपाली डायस्पोरामा सबैलाई सबै भइसकेपछि म नेप्लिस कम्युनिटीमा पनि म त्यति नै धेरै म एउटा डेडिकेटेड कमिटेड भएर म चाहिँ संस्थाहरूमा सहारा युके तमुदी होइन, पहिला भिजिट अर्गनाइजेसन काम गरेँ, ग्रेटर अस्मो नेप्लिस कम्युनिटी, त्यस्तै गरेर चाहिँ म अब भनौँ सुरुवात कालदेखि नै 2003देखि नै एउटा निरन्तर रूपमा चाहिँ अब सामाजिक सेवामा चाहिँ आबद्ध भएर कामहरू गरिरहेको छु, अहिलेसम्म काम गरिरहेको छु, गर्दै थिएँ। र यसमा चाहिँ यसरी काम गर्दै जाने सिलसिलामा चाहिँ मैले धेरै सङ्घ संस्थामा अब लोकल यहीँ भनौँ न एउटा ब्रिटिस कम्युनिटीसँग पनि त्यति नै राम्रो मेरो इन्टिग्रेसन, एउटा नेप्लिस कम्युनिटी मेरो त्यति ठुलो मैले एकदमै एउटा निस्वार्थ र इमान्दारितापूर्वक चाहिँ मैले जुन कामहरू गर्दै आएँ र एउटा त्यो मेरो त्यो एउटा रेट्रोस्पेक्टिभ एउटा कमिटमेन्ट, मेरो एउटा कन्ट्रिब्युसनलाई सायद उहाँले चाहिँ त्यसलाई देखेर एउटा यो मान्छे जेन्युन छ, यो मान्छेले चाहिँ एउटा डिजर्भ गर्छ होला यो एमबिई पाउनलाई भनेर सायद उहाँले रेकमेन्ड गर्नुभयो होला जस्तो मलाई लाग्छ। र त्यसकै बावजुद पनि मैले पाउन सफल भएको जस्तो मलाई लाग्छ, किनभने म धेरै संस्थामा चाहिँ धेरै कामहरू अब गरेर आइरहेको छु। त्यसको मेरो बायोग्राफीहरू धेरै छ, के के कामहरू गरेँ भन्ने कुरो त्यो मेरो त्यो रेट्रोस्पेक्टिभ त्यो कमिटमेन्ट कन्ट्रिब्युसनहरूलाई हेर्ने भने धेरै छ। तर यो चाहिँ मेरो लाग्छ यो गत 15 वर्ष अगाडिदेखिको मेरो लगानी हो, इन्भेस्टमेन्ट हो जस्तो मलाई लाग्छ, त्यसको बावजुद हो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि मलाई के लाग्छ भने हाम्रो सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण र साथसाथै हाम्रो ब्रिटिस कम्युनिटी सबैले चाहिँ एउटा के मलाई एउटा सामाजिक अभियन्ता बनाउनु भयो उहाँहरूले नै, र उहाँहरूकै तपाईँहरू सबैको साथ सपोर्ट माया भनौँ हौसला जुन दिनुभयो र त्यसैको बावजुद पनि हो जस्तो मलाई लाग्छ। किनभने मलाई यदि तपाईँहरूले कसैले पनि मलाई सामाजिक अभियन्तामा चाहिँ रूपान्तर नगरिदिनु भएको सायद म सामाजिक अभियन्ता पनि बन्थिनँ होला। र साथसाथै यसरी तपाईँहरूले चाहिँ मलाई माया हौसला साथ सपोर्ट नदिनु भएको भए म जति नै जुनै पनि संस्थाहरूमा झन् ठाउँ ठाउँमा चाहिँ म एउटा हेभिली कमिटेड भएर जति म यसमा आबद्ध भएर काम गरेँ पनि सायद यसको परिणाम मैले पाउँथिनँ पनि होला। जसले गर्दा तपाईँहरूको सम्पूर्ण, म त के भन्छु, मैले भन्दा पनि तपाईँहरू सम्पूर्णले सबैले आफ्नो सम्पूर्ण आफ्नै परिवारको पनि त्यति नै ठुलो हात छ, आफ्नो यदि परिवारको पनि त ठुलो सपोर्ट चाहिन्छ। त्यस पछाडि चाहिँ फेरि आफ्नो सम्पूर्णको सहयोग साथ सपोर्ट सबैले गर्दाखेरि नै र यसरी नै मैले चाहिँ एउटा पाउनमा सफल भएको हो कि जस्तो मलाई लाग्छ। किनभने हामी जस्तो, म जस्तो अब अघि मैले भनिसकेँ, म जस्तो यस्तै सामाजिक संस्थामा आबद्ध रहेर काम गर्ने व्यक्तिहरू त धेरै छन्, कैयौँ छन्। त्यसैमा पनि अलिकति भनौँ न एउटा कोइन्स अथवा यसरी नै कुनै काम कुनै ठाउँमा अब यसरी यहीँको अब लोकल अथोरिटीहरूले मलाई चिन्नु गयो होला अनि उहाँले नै रेकमेन्ड गर्नु भएर मैले पाएँ जस्तो मलाई लाग्छ।
सारांशमा भन्दाखेरि अब हामी यसरी बुझ्न सकौँ कि चौतर्फी सहयोग तपाईँलाई र तपाईँको निरन्तर यो कम्युनिटीप्रतिको प्रतिबद्धता र तपाईँको एकदम अनेस्ट कामको चाहिँ मूल्याङ्कन भएको चाहिँ तपाईँले अनुभव गर्नुभयो नि त?
हजुर, एक्ज्याक्टली त्यही एकदम।
हजुर
मैले के देख्छु भने एउटा आफू चाहिँ निस्वार्थ हुनु पर्यो होइन।
हजुर,
मैले यो काम गरेपछि मैले यो पाउँछु कि भन्ने हो नि, किनभने एमबिई भन्ने चिज यो लङ टर्म तपाईँको चाहिँ एउटा के हुनुपर्छ भने एउटा लगानी कि होइन, आफू चाहिँ निरन्तर रूपमा चाहिँ काम गर्दै जाने होइन, निस्वार्थ र एउटा इमान्दारितापूर्वक काम गर्दै गयो भने सोमबार कहीँबाट चाहिँ कसैले हेरिरहेको होला, हेरिरहेको छ होला, हेरिरहेको थियो होला, त्यसको बावजुद नै होइन, जसले गर्दाखेरि यो मैले अहिले भने यो मान्छे चाहिँ एकदम जेन्युन मान्छे भनेर नै सायद त्यसरी म रेकमेन्डेसन त्यताबाट पाएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
एउटा सेवाको भावना लिएर दौडिएको एउटा म्याराथन,
हजुर हजुर हजुर
जुन म्याराथन तपाईँले कम्प्लिट गर्नुभयो र तपाईँलाई राम्रो एउटा मेडल प्राप्त भयो।
हजुर। यसमा अझै पनि म यसमा के अलिकति भन्न चाहन्छु, यो एमबिई भन्ने चिज कस्तो हुन्छ भने तुरुन्तै जस्तो अब आज मैले एउटा यति ठुलो यति राम्रो काम गरेँ कि जस्तो अब let's say अब भनौँ न एउटा केही यस्तो आपतकालीन अवस्थामा मैले एउटा केही बहादुर देखाएर अथवा केही काम गरेँ तुरुन्तै एमबिई भन्ने कुरो तुरुन्तै पाउने चिज होइन। त्यसमा जस्तो अब बिइएम भन्नेहरू भए, जस्तै एमसी भिसीहरू के के भन्नेहरू चाहिँ अब के भने एउटा सर्टेन टाइममा आफूले यस्तो इक्जाम्पलरी उदाहरणीय काम, अतुलनीय काम तुरुन्तै गरिहाल्यो भने त्यो then then पाउने कुराहरू त्यस्तो। तर एमबिई भन्ने कुरो के हुँदो रहेछ भने यसको लङ टर्म हाम्रो चाहिँ एउटा लङ टर्म बेसिसमा चाहिँ जुन संस्थाप्रतिको दायित्व, जिम्मेवारी र आफ्नो चाहिँ एउटा भनौँ न कन्ट्रिब्युसन सबै कुरा हुन्छ, त्यो कस्तो गर्यो, के गरिरहेको छ, त्यो हेर्दो रहेछ भन्ने चाहिँ मैले चाहिँ अनुभव मैले त्यसरी पाएँ। म त्यही कुरा चाहिँ भनौँ न तपाईँप्रति यही हाम्रो गोर्खा मिडियाको फेसबुकद्वारा चाहिँ म सेयर गर्न चाहन्छु।
हजुर, र यो यति प्रतिष्ठित मेडल एमबी त तपाईँले पाउनुभयो, अनि यसको श्रेय अरू कसले दिनुहुन्छ त आफ्नो परिवारमा?
मुख्य त आफ्नै परिवार नै हो। मेरो श्रीमती जुन पछाडि चाहिँ एउटा भन्छ नि त दुई के भन्छ, दुई पाङ्राको रथ भने जस्तो, जहिले पनि एउटा परिवारको चाहिँ सपोर्ट बिना चाहिँ तपाईँ कुनै पनि हामी कोही पनि अगाडि बढ्न पनि सकिँदैन। र त सबभन्दा त आफ्नै परिवार, मेरो श्रीमतीलाई पनि एकदम श्रेय दिन चाहन्छु, किनभने उहाँको सपोर्टबाट नै म जुन सङ्घ संस्थामा चाहिँ एउटा सामाजिक एउटा अभियन्ता भएर जुन उभिन सकेँ, अब अगाडि बढ्न सकेँ, एउटा मुख्यतः आफ्नै परिवारलाई नै म दिन चाहन्छु। त्यस पछाडि चाहिँ अब हाम्रो आफ्नै भनौँ न एउटा सामाजिक अभियन्तामा आबद्ध हुने हाम्रो सम्पूर्ण आफ्नै समकालीन साथीहरू, अब भनौँ सम्पूर्ण सहयोगीहरू भनौँ न।
सहयोगीहरू, हजुर।
हजुर।
अनि यो मेडल चाहिँ रानीको आफ्नै बाहुलीबाट जति पनि अब पाउनुहुन्छ मेडल अनर लिस्टमा पर्ने व्यक्तिहरूलाई चाहिँ दिने चलन छ। अनि त्यो मौका तपाईँहरूले अवश्य पाउनुभयो होला, यसको बारे पनि केही भनिदिनुहोस् न।
अहिले अब जस्तो एनाउन्स चाहिँ हाम्रो अब गत 9 अक्टोबर 2020मा भएको हो। अनि त्यसपछि अहिले यो कोभिडको एकदमै यो सङ्क्रमित सङ्ख्या चाहिँ एकदम बढेको कारणले गर्दाखेरि अब हामीले चाहिँ जुन एउटा क्याबिनेटबाट हामीलाई आधिकारिक रूपमा चाहिँ सबै एनाउन्स भइसक्यो। आधिकारिक रूपमा चाहिँ हामीले यो एमबीई मेडल लगाउन सकिन्छ, त्यसको रेप्लिका मेडल लगाउन सकिन्छ, तर ओरिजिनल मेडल चाहिँ स्टिल ड्यु टु रिसिभ होइन, त्यो फ्रम the queen. अब यो चाहिँ के छ भन्दाखेरि जब यो कोभिड-19 जस्तो अब भ्याक्सिनेसन सायद अब सबैले लगाइसकेपछि when time comes होइन, अब सायद मेबी जुन जुलाईतिर एउटा स्पेसल त्यो सेरेमनी जुन हुन्छ, अनि बकिङहाम प्यालेसबाट चाहिँ हामीलाई चिठी आउँछ। अनि त्यसपछि हामी डाइरेक्ट हामी बकिङहाम प्यालेसमा एउटा त्यो उहाँले चाहिँ त्यो कार्यक्रम बनाउनुहुन्छ। अनि त्यसपछि हामी त्यहाँ चाहिँ हामी जान्छौँ। र मलाई के लाग्छ भने म ब्रिटिस आर्मीमा जोइन हुँदाखेरि पनि हाम्रो अहिले क्विन एलिजाबेथ द्वितीय उहाँ रानी नै हुनुहुन्थ्यो र तपाईँलाई पनि थाहा छ, हामीले एउटा ब्रिटिसको झन्डा छोएर चाहिँ हामीले एउटा ओथ अफ एलिजेन्स त्यो हामीले कसम खानुपर्ने हुन्थ्यो। र मलाई एउटा रहर चाहिँ अब के छ भन्दाखेरि अहिले रानी जीवित हुँदा नै यो मेडल चाहिँ रानीकै बाहुलीबाट थाप्न चाहिँ मेरो एकदमै त्यो चाहिँ मेरो लाइफ टाइममा चाहिँ एकदमै ठुलो एचिभमेन्ट मलाई त्यो लाग्छ, किनभने म लाउरे हुँदा पनि उहाँ नै हुनुहुन्थ्यो रानी। र अहिले यत्रो एउटा ठुलो पदक जुन पाउन चाहिँ सफल भइरहेको छौँ, यो पदक पनि रानीकै बाहुलीबाट पाउन चाहिँ मेरो ठुलो धोको चाहिँ त्यो छ। तर अब सायद अब यो भनौँ जुन जुलाईभन्दा अगाडि नै हामीले त्यो मेडल चाहिँ थाप्ने चाहिँ दिन चाहिँ अब सेड्युल दिन चाहिँ उहाँ हामीलाई दिनुहुन्छ होला, टाइम समय चाहिँ दिनुहुन्छ।
कस्तो राम्रो त्यो सेरेमोनियल तपाईँहरूको प्रोपर जुन एकदमै अब एउटा आफ्नो लाइफ टाइमको एउटा रिमार्केबल समय पनि रहन्छ होइन, रानीको बाहुलीबाट एमबीई लिएर अनि परिवारको साथमा बकिङहाम प्यालेस अथवा उहाँ जुनै पनि अब रानीको आफ्नो दरबारको अगाडि फोटो खिच्ने होइन, एउटा आफ्नो मेमोरीलाई कैद गरेर राख्ने। अनि जुन तपाईँले पहिले भन्नुभयो, तपाईँ सेनामा भर्ती हुने बेलामा पनि महारानीकै उसबाट झन्डा छोएर कसम खाएर तपाईँले आफ्नो नोकरीको सुरुवात गर्नुभयो र आफ्नै समयमा, उहाँकै समयमा, उहाँकै रानी भएकै समयमा उहाँकै हातबाट फेरि यस्तो खालको एउटा प्रतिष्ठित मेडल पाउने एउटा मौका पनि तपाईँले पाउनु भएको छ। त्यो दिन अब चाँडै आओस्, यो कोरोना चाँडै जाओस् र हामी त्यसको लागि पनि फेरि शुभकामना भन्न चाहन्छु। र अर्को प्रश्न म तिर लागेँ। सम्भवतः तपाईँ पहिलो भुपू ब्रिटिस गोर्खा सेना हुनुहुन्छ होला जसले सामाजिक क्षेत्रमा काम गरेर यो पदक पाउनुभयो। हामीसँग सेनामा कार्यरत र अवकाश प्राप्त भुपू गोर्खा सेनाहरूले केही नम्बरमा एमबीई पाएका छन्, तर उहाँहरूले चाहिँ सरकारी काममा नै एकदम राम्रो काम गरेको बापत उहाँले त्यो पदक पाउनुभयो। र तपाईँले रिटायर भइसकेपछि पनि सामाजिक क्षेत्रमा पहिलोपटक यो मेडल पाउनुभयो। अनि यसको लागि तपाईँ के सन्देश दिनुहुन्छ हाम्रो नेपाली समुदायका अग्रजहरू?
हाम्रो एउटा परम्परा के भन्दाखेरि एमबीई पाउनको लागि चाहिँ हामी अफसर हुनुपर्ने, आर्मीमा रह्यो भने आर्मीको भनौँ न एउटा आर्मीमा रहँदाखेरि अफसर भएर मात्रै एमबीई पाउँछ भन्ने खालको चाहिँ एउटा त्यो हाम्रो एउटा परम्परा छ।
त्यो होइन। आर्मीमा सायद आर्मीमा पाउने जुन एमबीई पाउने सिस्टम फरक होला, किनभने एउटा रेकमेन्डेसनको आधारमा हुन्छ। अब सुपेरियर कमान्डरहरूले एउटा राम्रो साइटेसन अथवा एउटा राम्रो रेकमेन्डेसन गरिदिनु भयो भने पाउन चाहिँ स्वाभाविक हुन्छ र आर्मीको एउटा च्यानल पनि सजिलो छ, सर्ट एउटा भनौँ न एउटा सर्टकट एउटा रुटहरू होला। तर सिभिलमा अलिकति गाह्रो चाहिँ छ रहेछ जस्तो मलाई लाग्यो, किनभने मैले अघि नै तपाईँलाई मैले प्रश्न मैले बताइसकेँ। यो मेरो 15 वर्षको एउटा चाहिँ भनौँ न सामाजिक संस्थामा चाहिँ लागेर आबद्ध रहेर काम गरेको 15 वर्ष भयो। यो 15 वर्ष पछाडि बल्ल यो पाउन मैले सफल भएको छु। र यसमा चाहिँ यति के हो भन्दाखेरि आफूमा चाहिँ एकदमै दृढता हुनु पर्यो र आफूले एउटा उदाहरणीय काम र अतुलनीय कामहरू निरन्तर रूपमा आफू काम गर्दै जानु पर्यो, इमान्दारिता हुनु पर्यो, निस्वार्थ हुनु, एकदम निस्वार्थ हुनु पर्यो। हाम्रो मान्छेहरू के छन् भन्दाखेरि अलिकति एउटा धेरै एउटा नेम र फेमको लागि मात्रै काम गर्न खोज्छन्, त्यो एउटा गलत नमुना हो। हामीले मान्छेले एउटा सानो काम गर्यो भने फेसबुकमा हालेर यति धेरै काम गर्यो भनेर अब त्यो उहाँलाई चाहिँ त्यो फोटो चाहिँ फ्रेममा आउनु पर्यो, त्यो होइन। हामी चाहिँ आफ्नो के छ भने त्यो फोटो फ्रेममा आयो भन्दैमा चाहिँ आफू ठुलो मान्छे होइन, तर आफ्नोमा एउटा दृढता, जुन आफ्नोमा एउटा काम गर्ने एउटा लगनशीलता छ, त्यसमा चाहिँ एउटा निष्पक्ष तरिकाले आफू काम गर्ने र आफूले चाहिँ यो पाउँछ भने यो होइन, यो म पाउन, यो पाउनको लागि यो गर्ने भन्ने कुरो होइन। आफ्नोमा एउटा चाहिँ एकदमै प्यासन भएर जे चिजमा पनि जुनै संस्थामा जेमा हुन्छ तपाईँले भनौँ कुनै पनि कार्यक्षेत्रमा हुन्छ, आफू चाहिँ एकदमै त्यसमा चाहिँ हेभिली कमिटेड हुनुपर्छ। मेरोमा म चाहिँ जस्तो जुनै पनि संस्थामा काम गर्दाखेरि म नसुती नसुती पनि म हेभिली कमिटेड भएर म काम गर्ने भन्ने मान्छे होइन म। अनि त्यसले त्यो भयो भने चाहिँ के हुन्छ भने पहिला कुरा आफूलाई आत्मविश्वास हुन्छ, अब सेल्फ सेटिस्फाइडको कुरा हुन्छ, आफूले काम गरेपछि हो मैले चाहिँ राम्रो काम गरेँ होइन भन्ने हुन्छ। अनि अब त्यसरी नै अब काम गर्दै गइसकेपछि समवेयर कहीँबाट चाहिँ होइन एउटा कसैले नै एउटा रेकमेन्ड गरिदिने कुरा हो। र यो चाहिँ हाम्रो सिभिल फिल्डमा पनि बाहिर आएर पनि हो, म एउटा लक्की पनि भएछु जस्तो मलाई लाग्छ, किनभने एउटा सिभिलबाट बाहिर निक्लिएर आर्मीबाट छोडेर मैले चाहिँ त्यो पाउन सफल भएछु। त्यो मलाई थाहा पनि थिएन कि म नै पहिलो एमबीई हो सिभिल, हाम्रो म सिभिल फिल्डमा काम गरेर यसरी पाएको भने त्यो मलाई थाहा थिएन। तर यसमा चाहिँ मैले हाम्रो सम्पूर्ण हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले भन्दा धेरै धेरै अगाडि रहेर अग्रपङ्क्तिमा रहेर धेरै चाहिँ सामाजिक संस्थामा आबद्ध भएर काम गर्नुहुन्छ। यहाँहरू हरेस नखानुहोस्, काम गर्दै जानुहोस्, एकदमै निस्वार्थ र इमान्दारितापूर्वक चाहिँ तपाईँले काम गर्दै जानुहोस्, त्यसको परिणाम तपाईँले एक दिन पाउनुहुन्छ जस्तो मलाई लाग्छ। र कहिले पनि आफू चाहिँ होइन हतोत्साहित नहुनुहोस्, आफ्नो चाहिँ आफू एकदमै लगनशीलता नछोड्नुहोस् र काम गर्दै जानुहोस्। एक न एक दिन कसैको आँखाबाट तपाईँलाई अब हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ। र एमबीई भनौँ, एमबीई मात्र नभएर सिबी, ओबी विभिन्न किसिमको एउटा ठुल्ठुलो पदकहरू चाहिँ हामीले पाउन चाहिँ सकिन्छ। Not only हामी आर्मीको अफिसरले मात्रै पाइन्छ भन्ने होइन।
कस्तो राम्रो इन्करेजिङ कुरा राखिदिनु भयो तपाईँले। र अर्को अब प्राय हाम्रो गोर्खा भुपू गोर्खा सेनाहरू अवकाश प्राप्त भइसकेपछि प्राय जसो सरकारी नोकरी गर्छन्, अथवा कसै सरकारी नोकरी छैन भएन भने उहाँहरू केही न केही अब कुनै पनि कम्पनीमा काम गर्छन् होइन, नोकरी गर्छन्। तर तपाईँ त फेरि तपाईँ आफै अब एउटा होटल व्यवसायी हुनुहुन्छ, अनि कसरी तपाईँ यो व्यवसायमा लाग्ने तपाईँको डिसिजन अथवा तपाईँको फैसला भयो?
एकदमै धन्यवाद यो प्रश्नको लागि प्रकाश भाइ। अब सर्वप्रथम त अब म आर्मीमा एउटा असल एउटा सोल्जर भएर नै काममा म धेरै आबद्ध थिएँ। म जेएलसी एसएलसीतिर पनि फर्स्ट फर्स्ट हुँदै गएको। अब सबै कुराहरू आर्मीमा चाहिँ मेरो एउटा करियर चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागिरहेको थियो। अनि त्यतिखेर म नम्बर 1 सोल्जर पनि थिएँ। मैले अघि नै भनेपछि जेएलसी एसएलसीमा पनि म फर्स्ट फर्स्ट हुँदै आएको हो। र म अफिसर एउटा भनौँ त्यो एउटा ए स्ट्रिममा थिएँ र एउटा अफिसर हुने चाहिँ एउटा म पोटेन्सियल पनि थिएँ। र पछाडि गएर चाहिँ के भन्दाखेरि अलिकति आर्मीमा चाहिँ तपाईँलाई पनि थाहा छ, तपाईँले एउटा आर्मीमा कति वर्ष चाहिँ एउटा कार्यरत हुनुभयो। त्यहाँ अब धेरै चाहिँ अब अलिकति थाहा छ, अब अलिकति घोटालाहरू हुने होइन, नेपोटिजम हुने, पार्सलिटीहरू हुने होइन, फेभरेटिजम हुने, अनि त्यहाँको अलिकति वातावरणले चाहिँ अलिकति मलाई पछाडि पारिदियो। अनि त्यस पछाडि चाहिँ मैले के गर्न लागेँ भने जब म सार्जन भइसकेपछि म कलर सार्जन भएको थिएँ। कलर सार्जन मैले एकदमै एक्स्ट्रा अर्डिनरी कामहरू मैले चाहिँ मतलब मैले एकदमै बाहिर गएर चाहिँ धेरै अप्ठ्यारो सिचुएसनमा काम गर्ने मौका पाएँ। त्यतिखेर मैले धेरै राम्रो कामहरू गरेको थिएँ र मैले त्यतिखेर चाहिँ WO2 हुन्छु कि भन्ने मलाई त्यतिखेर लाग्थ्यो, तर मलाई चाहिँ दिएन। यहाँ मैले अघि भनिहालेँ, यो चाहिँ नेपोटिजम, यो फेभरेटिजमको कुराहरू त्यतिखेर चाहिँ थियो। मलाई साह्रै चित्त दुख्यो। अनि त्यसपछि मैले के गर्न लागेँ भनेदेखि जुन आर्मीमा चाहिँ मैले यो EFP 2 भन्ने थियो, त्यो EFP 2 गरिसकेपछि अब म चाहिँ फर्दर स्टडी गर्छु भनेर मैले त्यसपछि चाहिँ एउटा यो डिस्टेन्स लर्निङको कुराहरू म लागेँ। म त्यसपछि चाहिँ ओपन अब डिस्टेन्स लर्निङमा गरिसकेपछि म पछि म्यानेजमेन्टमा ओपन युनिभर्सिटीतिर पनि जोइन गरेँ, कलेजहरू धेरै पढेँ। अनि त्यो पोइन्ट सिस्टम हुनुपर्ने चाहिँ त्यो पोइन्ट सिस्टम गरिसकेपछि अनि त्यस पछाडि मेरो के भन्दा अब इनफ is enough. मेरो आर्मीमा मेरो अब म चाहिँ अब कलर सार्जन भइसकेपछि W2 हुने चाहिँ W2 लगाएर चाहिँ क्यान्टरबरी जाने भनेको थियो। Which is क्यान्टरबरीमा जब म क्याट्रिकमा थिएँ र मलाई चाहिँ ल अब W2 लगाएर चाहिँ क्यान्टरबरीमा चाहिँ कम्पनी सार्जन मेजर जाने भन्दाखेरि मैले चाहिँ हात उठाएँ। अब म चाहिँ अब जाँदिनँ। अब मेरो आजी चाहिँ मेजर आजी चाहिँ बिभन साहब हुनुहुन्थ्यो क्याट्रिकमा।
हामीलाई अलिक छोटोमा भनिदिनुहोस्, हामीसँग समयको अलिकति पाबन्दी भएको कारणले गर्दा किन व्यवसाय गर्नुभयो भन्ने बारे।
हजुर, ए सरी, त्यसपछि मैले चाहिँ पढ्दै गएँ होइन। त्यसपछि पढिसकेपछि किन म्यानेजमेन्ट गरिसकेपछि अब म किनभने आफ्टर रिटायर म किन फेरि म एउटा आर्मीकै अब सिक्युरिटी गार्डतिर होइन अरू कता कता जानुभन्दा मैले एउटा कुनै होटल व्यवसाय गर्छु भने त्यो म्यानेजमेन्टको जुन मेरो स्किल थियो त्यो स्किल चाहिँ मैले बाहिर यो चाहिँ होटल रेस्टुरेन्टमा चाहिँ पनि अलिकति थोरै मैले स्टडीहरू गरेँ। अनि त्यसपछि चाहिँ म होटल व्यवसायमा चाहिँ होटल रेस्टुरेन्ट पब व्यवसायमा म आबद्ध हुन गएँ।
हजुर, कस्तो राम्रो। भनेपछि तपाईँले पढाइ पनि कन्टिन्युस राख्नुभयो तपाईँले, अनि पढाइमा तपाईँले एमबिए पनि गर्नुभयो, अहिले एमबिई पनि अब तपाईँले पाउनुभयो। कति राम्रो। मान्छेले गर्यो भने के हुँदैन रहेछ होइन, एउटा प्रमाण तपाईँले सबै हाम्रो समाजको, नेपाली समाजको अगाडि राखिदिनु भएको छ होइन र? अनि यो कोभिड-19 ले गर्दा अवश्य अघि तपाईँले सुरुवातमा पनि भन्नुभयो, तपाईँको जुन होटेल छ यो the Gorkha होटल restaurant and bar ब्ल्याकपुलमा, अहिले त अब एक्सक्युज मी, सरकारको नियमले गर्दा अवश्य बन्दै छ होला। आशा गरौँ अब चाँडै एकदमै नर्मल सिचुएसनमा आओस् अनि तपाईँको फेरि व्यापार चाहिँ पहिलेको जस्तै अब निरन्तर होस् भन्न चाहन्छौँ। र तपाईँको होटेलमा के सुविधाहरू छन् अनि ब्ल्याकपुलमा हामी किन आउने अनि त्यहाँ अट्र्याक्सनहरू के छन्?
अब सर्वप्रथम त म हाम्रो सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै म हाम्रो चाहिँ the Gorkha भनिन्छ, the Gorkha होटल रेस्टुरेन्ट पबमा चाहिँ एकदम हार्दिक स्वागत दिन चाहन्छु। हाम्रोमा चाहिँ होटल रुम पनि छ होइन, सबै अनसुइट रुम्सहरू छ, अप्रोक्सिमेट झन्डै 20वटा जस्तो रुमहरू चाहिँ छ। अनि त्यसको अलावा हामीसँग रेस्टुरेन्ट छ र रेस्टुरेन्टमा Nepalese, Indian, Chinese and Thai खाना पाउनुहुन्छ। र पब चाहिँ यहाँ पब पनि छ, पबमा पनि अब सबै किसिमको ड्रिङ्क्सहरू, पेय पदार्थहरू चाहिँ त्यहाँ हाम्रोमा छ। र मुख्य ब्ल्याकपुलमा भिजिट भनेको नै अब यहाँको चाहिँ मुख्य टुरिस्ट एट्र्याक्सन भनेको नै एउटा चाहिँ टावर हो, ब्ल्याकपुल टावर। अनि त्यस पछाडि चाहिँ पियरहरू छ त्यहाँ तिनवटा, साउथ पियर, साउथ, सेन्ट्रल अनि नर्थ पियरहरू छ, जेटी भनिन्छ। अनि त्यसपछि चिडियाखाना पनि छ, यहाँ जू पनि छ। र अर्को सेन्ट क्यासल र प्लेजर बिच। प्लेजर बिच भनेको चाहिँ झन्डै यो त्यो ओसियन, हङकङको ओसियन पार्क जस्तो विभिन्न किसिमको चाहिँ एउटा खेल्ने चिजहरू छ। र त्यस पछाडि अरू चाहिँ अब यहाँ विभिन्न यो सानातिना यो टुरिस्ट एट्र्याक्सन कुराहरू आएपछि 2-3 दिन चाहिँ एकदमै भरपुर मनोरञ्जन लिएर चाहिँ भनौँ न यहाँ ब्ल्याकपुलबाट चाहिँ फर्कन सक्नुहुनेछ।
हजुर, हुन्छ। दिलिप कुमार गुरुङ एमबी आज हामीसँग हुनुहुन्छ र हामी अब कार्यक्रमको अन्तमा छौँ र अबको प्रश्नहरूको अलि छोटोमा जवाब दिनु होला, किनभने अलिकति हामीसँग समय थोरै छ। तपाईँले सहारा युकेको अध्यक्ष पनि गर्नुभयो, तमुदी युके, कोल्मा बाकोट समाज युके, अरू धेरै सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्नुभयो। अनि तपाईँको नेतृत्वमा यी संस्थाहरूले केही उल्लेखनीय कामहरू गरेको छन् भने ती कामहरू के होलान्?
अब मलाई सहारा युकेमा हुँदाखेरि अब एउटा म हाम्रो नवीनजी अध्यक्ष हुनुहुन्थ्यो। उहाँ त्यतिखेर म कोषाध्यक्ष थिएँ र कोषाध्यक्ष हुँदाखेरि म एउटा फाइनेन्स आर्थिक संयोजक बनेर काम गर्न पाएँ र जसको फलस्वरूप हामीले सहारा क्लब पोखराको चाहिँ एउटा एकाडेमी बनाउन चाहिँ सफल भयौँ। र त्यस्तै गरेर चाहिँ म अध्यक्ष हुँदाखेरि पनि धेरै कामहरू भए, जस्तै गरी अब भूकम्पले हाम्रो नेपालमा क्षतिग्रस्त बनाएको बेलामा एउटा गोर्खामा एउटा प्राइमेरी स्कुल चाहिँ हामीले बनाउन सक्यौँ। र त्यस पछाडि चाहिँ हैबुङ यता सिन्धुपाल्चोकमा एउटा स्कुल, सेकेन्डरी स्कुल चाहिँ त्यसको मैले शिलान्यास गरेँ। तर हाम्रो मिन बहादुर गुरुङ, म पछाडिको उहाँ सक्सेसर प्रेसिडेन्ट हुनुहुन्थ्यो सहारा युकेको, उहाँले चाहिँ त्यसको उद्घाटन गर्नुभयो। मुख्य चाहिँ अब भनौँ न एउटा सहारा युकेमा त्यो गरियो भने तमुदीमा पनि अब भवन खरिद, तमुदीको भवन खरिद गरिसकेपछि त्यसको भौतिक संरचनादेखि लिएर विभिन्न किसिमको कामहरू धेरै त्यहाँ गऱ्यौँ। त्यसमा पनि अनि कोलम्बा बागोटमा चाहिँ हाम्रै अब कोलम्बा बागोटको अध्यक्ष भइसकेपछि नि अब कोलम्बातिर हाम्रो जुन हाम्रो एरियातिर र अब धेरै अब भौतिक संरचनाको कामहरू हामीले गरिरहेका छौँ, गऱ्यौँ। मुख्य त्यही नै भनौँ, मुख्य रूपमा भन्नुपर्दाखेरि।
एउटा रमाइलो क्षण पनि गरौँ हामी। तपाईँको जीवनमा घटेको कुनै एकदमै अविस्मरणीय घटना सेयर गर्न चाहनुहुन्छ?
एउटा चाहिँ मलाई के लाग्छ भने म आर्मीबाट चाहिँ म उड्दा उड्दै पेन्सन निक्लेको मान्छे, त्यो मलाई एउटा अविस्मरणीय मजा लाग्छ। एउटा जहिले पनि म नम्बर वान, अब तिमी पोटेन्सियल बने अनि नम्बर वानमा म पेन्सन निक्लेको, एउटा चाहिँ मलाई त्यो हास्यात्मक लाग्छ त्यो अझै पनि। अर्को दुःखको कुरा के भन्दाखेरि मेरो आमा चाहिँ झनै म त्यही जन्मेको 6 वर्ष, म हङकङमै जन्मेँ अनि ब्रुनाई गरेर 6-7 वर्ष उमेरमा चाहिँ नेपाल गइयो। अनि त्यसपछि जब म 12 वर्षको थिएँ आमा बित्नुभयो। एउटा चाहिँ दुःख चाहिँ मलाई त्यो लाग्छ, किनभने आमा चाहिँ एउटा आमा त्यतिखेर जम्मा 30-32 वर्षको उमेरको हुनुहुन्थ्यो र त्यो 12 वर्षभित्र चाहिँ लाइफ कहाँबाट कहाँ पुग्यो कि। अनि त्यसपछि फेरि ठिक्क फेरि 17, 17-18 वर्षभित्र चाहिँ फेरि आफ्नो ब्रिटिस आर्मीमा जोइन भइयो। त्यो चाहिँ एउटा अविस्मरणीय घटना भनौँ कि दुःखको कुरा भनौँ, त्यो कुरा चाहिँ अब जुन प्रश्न यहाँले राख्नुभयो म त्यो प्रश्न एउटा त्यसलाई मैले अविस्मरणीय नै सम्झन्छु मैले त्यसलाई।
हजुर, एकदम दुःख हजुर हजुर हुन्छ दिलिप कुमार दाई, हामी अब अन्तमा छौँ र मैले केही सोध्न बिर्सेको र तपाईँलाई केही भन्नु मन लागेको कुरा छ, त्यो कुनै प्रसङ्गहरू छ भने जोड्न सक्नुहुन्छ तपाईँ।
सर्वप्रथम त फर्स्ट अफ म के भन्न चाहन्छु, हाम्रो गोर्खा मिडिया फेसबुकले एकदमै राम्रो कामहरू एउटा सामाजिक भनौँ न एउटा गतिविधिलाई लिएर एकदम अपडेट दिएर चाहिँ यहाँहरू अगाडि बढ्नु भएको छ। एकदमै म यसप्रति चाहिँ उत्तरोत्तर प्रगतिको म कामना गर्छु, सफलताको कामना गर्दछु र तपाईँहरू एउटा मिडियामा रहेर यसरी नै सन्देशमूलक चिजहरूलाई चाहिँ दिँदै जानुहोला र घटित गतिविधिहरूलाई पनि हामी भनौँ नेपालीहरूले युकेमा के गर्दैछ, कसो गर्दैछ, यी कुराहरूलाई पनि हाइलाइट गर्दै जानुहुनमा एकदमै यहाँहरू समक्ष म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र अब यसमा चाहिँ के हुन्छ भने हामी सबै नेपालीहरू मिलेर एकजुट भएर होइन, यो एउटा युकेमा हाम्रो एउटा युनिटी हुनु पर्यो। हामी सबै एक मिलेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र कसैले राम्रो काम गर्छ भने त्यसलाई साथ सपोर्ट दिउँ, खुट्टा तान्ने कामहरू नगरौँ होइन। अब हामी एकताबद्धता भएर चाहिँ हामी काम गरौँ। र यहाँ देख्छु म धेरै सङ्घ संस्थाहरू मा पनि एउटा मान्छेको इगो प्रब्लमहरू देख्ने होइन, यो सबै विभिन्न किसिमको एउटा विकृतिहरू विसङ्गतिहरू भइरहेको छ। त्यो कुराहरूलाई चाहिँ अलिकति हामीले यो अब हामी चाहिँ सबै हामी एउटा रासनल, हामी सबै एउटा बुद्धिमानी अब हुनु पऱ्यो, विवेकले काम गर्नु पऱ्यो। यसरी चाहिँ हामी सबै भएर हामी अगाडि बढ्नु राम्रो पर्छ भन्ने मेरो मान्यता हो। र यस्तै गरेर अब मैले जुन एउटा पदक पाएँ र त्यसको फलस्वरूप यहाँले यसरी चाहिँ मलाई समय मिलाएर चाहिँ यसरी मलाई अन्तर्वार्ता लिइदिनु भयो र यो एमबी पाएँ भन्दा म एकदमै के के नै पाएँ भनेर म एकदमै ठुलो मेरो म त अब म त यो संसार यो पृथ्वीमै छैन भन्ने होइन। म एकदमै तपाईँहरू हामी म पहिला जस्तो थिएँ म त्यस्तै छु, म त्यस्तै हुनेछु भविष्यमा गएर पनि। र जुन मेरो लगनशीलता छ म त्यो कहिले पनि म निरन्तर रूपमा म लागिरहनेछु र तपाईँहरू पनि यसरी नै लागिराख्नुहोस्। र मैले अघि भने निस्वार्थ र इमान्दारिता भन्ने यो दुईवटा कुरा चाहिँ नभुल्नुहोस् र आफ्नो चाहिँ लगनशीलतालाई चाहिँ एकदमै अथक भनौँ न निरन्तर रूपमा चाहिँ काम गर्दै जानुहोस्। र हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मैले भन्दा पनि ठुल्ठुलो पदकहरू पाउन् भन्ने म एकदमै, पाउन् भन्ने चाहिँ म भनौँ म विश्वास गर्दछु र अग्रिम यहाँलाई म शुभकामना पनि दिन चाहन्छु।
हुन्छ, धन्यवाद दाइ।
Thank you very much.
तपाईँलाई समय र संवादको लागि धेरै धन्यवाद। पुनः गोर्खा मिडियाको तर्फबाट दिलिप कुमार गुरुङ एमबीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। संसारभरिबाट हामीलाई हेरिरहनुहुने दर्शकवृन्दहरूमा पुनः भेट्ने बाचा गर्दै आज मलाई प्राविधिकमा सहयोग गर्नुहुने गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुलाई पनि धन्यवाद टक्राउँदै बिदा चाहन्छु। नमस्कार।
नमस्कार, thank you, धन्यवाद, thank you.